हे राधे कमनीय प्रेम रस की धारा तिमी निर्झरी, तिम्रो माधुरीको कमाल मृदुता श्री कृष्णको बाँसुरी। आमा निश्चित इन्द्रको वदनमा लाली उषाकी तिमी, हे सर्वेश्वरी कृष्ण की प्रियतमे राधे जगत मोहिनी। छोरी हौ वृषभानु की सुनयने धरती की चन्द्रमा, छोरी हौ वृषभानु की सुनयने धरती की चन्द्रमा, अहिले 14 पुगेर वर्ष तिमी त लागेकी छौ 15मा। प्यारी निश्चित प्रेम की सहचरी गोविन्द की प्रेरणा, तिम्रो कोमल पाउमा छरसीको मेरो सदा वन्दना। तिम्रो कोमल पाउमा छरसीको मेरो सदा वन्दना। तिम्रो सुन्दरता समर्पण मिठा संवादले साधगी, तानी राखस कृष्णको दिल तिमी श्याम की माधवी। तानी राखस कृष्णको दिल तिमी श्याम की माधवी। पाओ जेल बजिरहुन् दलिरहुन् तिम्रा नयन गाजल, हे श्यामा बस कृष्णको हृदयमा राधे रजाई गरह। यो बाझो मरुभूमि झैँ हृदयमा देऊ फुलाई फुल, भक्ति भाव विशुद्ध प्रेम मुटुमा उम्रिरहुन् निर्मल। माता स्नेह रूपी अगाध ममता पाऊ कृपा रसभरी, राधे भस्म गराइदेऊ सकल पाप अज्ञान हेश्वरी। राधे भस्म गराइदेऊ सकल पाप अज्ञान हेश्वरी। ऋषिवे संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां, वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। सपुत हौ यदि देशका तिमी भने माटोली मुठीमा, आओ देश बनाउने शपथले हाम्रो अभियानमा। राधां कृष्णस्वरूपां वै कृष्णं राधा स्वरूपिणीं, कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। कलात्मानं निकुञ्जस्थं पूर्णरूपं सदा भजे। परम मंगलमय परापर अखिलेश्वर दिव्य तडित दिगम्बर अनन्त कोटि ब्रह्माण्ड नायक पीताम्बर धारी कुञ्ज बिहारी नन्दन नन्दन यशोदानन्दन मुरली मनोहर भगवान श्री कृष्ण परमात्मा, साथै रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दिनी भक्तवाञ्छा कल्पतरु देवीप्यमान श्री युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै आत्रेय गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठवासको कामना गर्दै आत्रेय गोत्रमा उत्पन्न हुनुभएका कर्ता परिवारज्यूहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज तृतीय दिवस। तृतीय दिवसको प्रातःकालीन समयमा भगवानका पवित्र पावन गुणानुवादहरूलाई लिएर हामी यस मण्डपमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण कर्ता परिवारज्यूहरू, यसैगरी व्यास मण्डपमा स्थापना गरेर विराजमान गराएर पूजा अर्चना गरिएका सम्पूर्ण देव देवताहरूप्रति यो देहलाई प्राणाहुति गर्दै, यसैगरी यो महान कार्य श्रीमद् भागवत ज्ञान महायज्ञलाई विघ्नले रहित पूर्ण गर्नका लागि आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसैगरी भगवानको पवित्र पावन संस्कृतमय देववाणी पाठ पारायण गरेर पितृमुक्तिका निमित्त आसन ग्रहण गरेर विराजमान हुनुहुने व्यासाचार्य गुरुज्यू, यसैगरी विभिन्न स्तोत्र पाठ आदि गरेर यस महायज्ञमा वर्ण भएर रहनुहुने गुरुज्यूहरू, साथै यो भगवानको पवित्र पावन भक्तिमय प्रसङ्गमा बीच बीचमा सङ्गीत प्रदान गरेर भगवानको भक्तिमयहरू कथाहरूमा भजन प्रस्तुत गरेर भक्तहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा अपरेटर कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने हाम्रा अपरेटर मित्रज्यू, यसै गरेर यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू, साथै भगवानको यो पवित्र पावन प्रसङ्गलाई श्रवण गर्नका लागि यस प्राङ्गणमा यस कथास्थलमा पाउकष्ट गर्नुहुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, यस महान कार्यलाई पूर्ण गर्नका लागि आफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नुहुने रसोइया, कोठारी, भण्डारी सम्पूर्ण सज्जन भक्तवृन्दहरू र जति पनि विभिन्न संस्थाहरूबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, आउनुहोस्। सदा झैँ आज पनि हामी भगवानको यो पवित्र पावन कथा श्रीमद् भागवत ज्ञान महायज्ञको तृतीय दिवसको कथालाई श्रवण गर्नका लागि यस मण्डपमा आसन ग्रहण गरेर बसिसकेका छौँ। सर्वप्रथम हाम्रो यो मन भनेको जताततै भौतारिरहेको हुन्छ, एकाग्र भएर भगवानमा लाग्न सक्दैनौँ। त यो कलियुगमा मनलाई एकत्रित नगरेसम्म कुनै पनि कार्यहरूको सिद्धि हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ आउनुहोस्, एउटा मनलाई एकाग्र गर्नका लागि भगवानको पवित्र पावन नाम सङ्कीर्तन गर्दै गर्दै अब हामी यो कथाको जुन परिसरभित्र प्रवेश गरिसकेका छौँ अनि हामी कथामा प्रवेश गर्नेछौँ। सबैले भगवानको नाम सङ्कीर्तनमा अब नृत्य गरेर ताली दिएर भगवानको नाम सङ्कीर्तन गरौँ, तत्पश्चात अनि कथा श्रवण गरौँ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
जय हो। जिस देश में, जिस वेश में, परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो।
ढंग में, जिस रंग में रहो, जिस संग में, जिस ढंग में, जिस रंग में रहो, राधा राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो। जिस देश में, जिस वेश में, परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो। जिस भोग में, जिस योग में, जिस रोग में रहो, जिस भोग में, जिस योग में, जिस रोग में रहो, राधा रमण राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो। जिस देश में, जिस वेश में, परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो।
हरि श्री राधे।
जिस तान में, जिस मान में, जिस धान में रहो, जिस तान में, जिस मान में, जिस धान में रहो, राधा रमण राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो। राधा रमण भगवान को।
बोलो भक्तवत्सल भगवान को, गोविंद भगवान को, बांके बिहारी लाल को जय जय श्री राधे श्याम। समादरणीय भागवत प्रेमी सज्जन महानुभाव, अब हामी तृतीय दिवसको पावन प्रसङ्गलाई श्रवण गर्नका लागि केही बेर अब हल्ला नगरिकन बसौँ। यो भक्तिमय भजनहरू बीचबीचमा हुँदै जानेछ। अब हामीले हिजोको प्रसङ्गमा तृतीय स्कन्धको समग्र कथाहरूलाई श्रवण गर्दै जाँदा हिरण्याक्ष नामरेको दैत्यराजलाई संहार गर्नका लागि भगवानले वराह अवतार धारण गर्नु पर्यो भनेर जुन प्रसङ्गहरू श्रवण गरेका थियौँ, तर त्यसको झाँकी भने हामी दिउँसोको समय विश्रामभन्दा अगाडि 12 बजेको समयमा त्यो झाँकी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ। त्यस पछाडि भगवानले त्यो दैत्यराजलाई संहार गरेर सारा धर्म कर्महरूको स्थापनाहरू गर्नुभयो।
यता आएर महाराज देवहूति नामरेकी जुन माताजीका अंशबाट कपिलदेव भगवान कपिल अवतार भयो। उहाँले माताजीलाई सांख्य योगको महिमाहरू, कर्मयोग, ध्यान योग, भगवानको चिन्तन गर्ने जुन प्रविधिहरू, सारा कुराहरू वर्णन गर्दै गर्दै माताजीलाई त्यो जति पनि यो सांसारिक जुन शरीर हुन्छ, पृथ्वी, जल, तेज, वायु र आकाशले बनेको पाँचवटा तत्त्वले बनेको शरीर एउटा निमित्त मात्र भयो। माताजीको अन्तरात्मा शुद्धिकरण भयो। भगवानको उपासना गर्दै गर्दै उहाँ पनि अब भक्ति योगमा लाग्नुभयो। अब त्यस पछाडि गएर कपिलदेव भगवान त्यहाँबाट आफ्ना पिताजी कर्दम नाम रेका प्रजापतिलाई जङ्गलमा गएर भगवानको तपस्या गर्नुहोस् पिताजी भनेर यस्ता प्रकारले उपदेश गर्नुभयो। अब भगवान कपिलदेव प्रभु परमात्मा त्यहाँबाट गङ्गा सागरतर्फ जानुभयो। किनभने भगवान कपिलदेव प्रभु परमात्मा भनेको स्वयं भगवान श्रीहरिकै अंश अवतार भएको हुनाले आफ्ना माता पिताहरूलाई ज्ञान र उपदेशहरू दिएर आफ्ना जति पनि नौ बहिनी दिदीहरू थिए ती दिदीहरूको विवाहदान कर्महरू गराइदिनु भयो र अब आज तीर्थ यात्रा गर्दै गर्दै अब त्यहाँबाट सवारी हुनुभयो। अब त्यो वंशमा गएर जुन जति पनि महाराजा राजा महाराजाहरूको प्रादुर्भाव भयो, अब तिनीहरूको वंश त्यहाँबाट चल्दै चल्दै गयो। त यहाँ मैत्रेयजी नामरेका महाराज विदुरजीलाई भन्नुहुन्छ, हे विदुरजी, हजुरलाई मैले यहाँसम्मको यो सृष्टिको विषयको कथाहरू सुनाएँ, अब के सुन्ने इच्छा छ भन्दाखेरि विदुरजी भन्नुहुन्छ, महाराज अब यो स्वयम्भू नाम रेका महाराजका पालामा जम्मा पाँचवटा सन्तान भए। दुई भाइ छोरा प्रियव्रत र उत्तानपाद, आकुति, देवहुति र प्रसूति नाम रेका तीनवटी छोरी भए। जेठी छोरीको विवाह रुचि नाम रेका प्रजापतिका साथमा भयो अनि माइली छोरी देवहुतिको विवाह कर्दम ऋषिका साथमा भयो। त्यहाँबाट कपिलदेव भगवानले जन्म लिनुभयो। अब ती कान्छी छोरीको वंश कसरी चलो, त्यो कान्छी छोरीको वंशको पावन प्रसङ्ग म सुन्न चाहन्छु गुरुदेव, मलाई त्यो बताइदिनुहोस् भनेर सोध्न लाग्नुभयो। अनि भन्नुहुन्छ, ती कान्छी छोरीको प्रसूतिको विवाह चाहिँ दक्ष प्रजापतिका साथमा भयो। अब त्यहाँबाट क्रमैसँगले यो सन्तान सन्ततिहरू त्यसरी जन्मदै जन्मदै अब त्यहाँबाट तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, इबिड, इग्म, हवि, सुदेव, सुरोचन आदि यस्ता प्रकारका जुन सन्तानहरू हुँदै हुँदै गए। पछि गएर अत्रि ऋषिको सम्म प्रादुर्भाव भयो। अत्रिका वंशमा अनसुया नामरेकी माताजीबाट चाहिँ देवताहरूले जन्म लिनुभयो भनेर यो प्रसङ्गहरू वर्णन गर्दै जाँदाखेरि महाराज अब देवताहरूले त्यो अत्रि ऋषिको छोरा भएर जन्म लिनुपर्ने कारण के हो, कसरी उहाँहरूले जन्म लिनुभयो, उहाँहरूको नाम के के भयो, त्यो मलाई सुन्ने इच्छा भयो भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको। संसारमा सबैभन्दा सुन्दरी एकजना छोरी मान्छे हुनुहुन्थ्यो, उहाँको नाम हो अनसुया। उहाँ बराबर संसारमा राम्रो भनेको कोही पनि थिएनन्। देवताहरू पनि उहाँको स्वरूपलाई देखेर बडो लालायित हुन्थे। एक दिन भगवान विष्णु प्रभु परमात्मा लक्ष्मीका साथमा बसिरहनु भएको थियो। अनि लक्ष्मीका साथमा बसेका बेलामा विष्णुले भन्नुभएछ लक्ष्मीलाई, लक्ष्मी, यो संसारमा तिमी भन्दा सुन्दर व्यक्ति को जन्मे होला र हो कि भनेर भन्नुभएछ। लक्ष्मीजी भन्नुहुन्छ, प्रभु म के राम्री छु र? हजुरले संसारमा राम्रो व्यक्ति अहिलेसम्म देख्नु भएको रहेनछ भनेर आज्ञा भयो। अनि को छ त तिमी भन्दा राम्रो भन्दाखेरि अब अनसुया नाम रेकी माता, अत्रि ऋषिकी पत्नी, उहाँ जस्तो राम्रो त कोही पनि यो तीन त्रिलोक 14 भुवनमा छैन भन्नुभएछ। ओहो, हेर्न जान पा हुन्थ्यो भने यस्तो भएछ भगवान विष्णुलाई। अनि यसै गरेर केही समय पछाडि भगवान शिवजीले माता गौरीलाई लिएर कैलाशपुरीमा रहनु भएको थियो। एक दिन भन्नुभएछ, हेर गौरी, यो संसारमा तिमी भन्दा सुन्दर व्यक्ति अहिलेसम्म कोही पनि छैनन् भन्नुभयो। होइन प्रभु, म के राम्री छु र? हजुरले भगवान जुन ऋषि अत्रिकी पत्नी अनसुयालाई देख्नुभयो भने के भन्नुहोला भन्नुभयो। हो र? शिवजीलाई पनि ती अनसुयाको रूपको दर्शन गर्ने इच्छा भएछ। ब्रह्माजीले आफ्नी पत्नी सावित्रीलाई भन्नुभयो, हेर सावित्री, यो संसारमा तिमी भन्दा राम्रो कोही पनि छैनन् भन्दा होइन, म भन्दा राम्रो त अत्रि ऋषिकी पत्नी अनसुया हुनुहुन्छ भन्नुभयो। अनि हेर्न जानु पर्यो भनेर ब्रह्माजीलाई पनि रहर लागेछ अनसुयाको रूप हेर्न भनेर। आज तिनैवटा देवताहरू, ब्रह्माजी पनि आफ्नो ब्रह्मलोकबाट निस्किनुभयो, भगवान विष्णु वैकुण्ठ लोकबाट निस्किनुभयो, अनि पार्वतीलाई छाडेर भगवान शिवजी पनि कैलाशपुरीबाट निस्किनुभयो। तीनवटा देवताहरू यसरी जाँदै हुनुहुन्थ्यो, बीचमा उहाँहरूको भेट भयो। अरे ब्रह्माजी, तपाईँ कहाँ हिँड्नु भएको भनेर सोध्नुभयो भगवान विष्णुले। ब्रह्माजी भन्नुहुन्छ, संसारमा सबैभन्दा राम्रो व्यक्ति भनेको अनसुया छन् अरे, ती अनसुयाको रूप हेर्न हिँडेको भन्नुभयो। अनि तपाईँ नि भनेर सोद्धा म पनि उहीँ हिँडेको। अनि सारा तिनैवटा देवता चाहिँ अनसुया, अत्रि ऋषिकी पत्नी अनसुयालाई हेर्न भनेर जानुभएको रहेछ। अब यतातिर ती अत्रि ऋषि चाहिँ त्यतिखेर एउटा ऋक्ष पर्वतमा गएर तपस्या गर्न भनेर बस्नुभएको थियो। अनसुया मात्रै घरमा हुनुहुन्थ्यो। ब्रह्मा विष्णु महेश तीनटा देवताहरू त्यहाँ पुग्नुभयो। अनि गएर यसो हेर्नु भएको ती अनसुयाको रूप त एकदमै जगजग बलेको रहेछ। उनको जस्तो तेज अरू कसैको पनि रहेनछ। बडा सुन्दर स्वरूप भएका कारणले गर्दाखेरि अनि ए अनसुया, तिमी बुढा ब्राह्मणलाई रुँगेर के बस्छौ है, बरु हिँड न हाम्रा देवलोकमा। देवलोकमा गयो भने हामी तिमीलाई उहाँको देवलोकमा बडो सम्मान साथ राख्नेछौँ भनेर सारा देवताहरूले ब्रह्मा विष्णु र महेशले आग्रह गर्नुभयो। तर अनसुया माताले मान्नु भएन। नमानेपछि अब जसरी भए पनि यिनलाई छल गरेर भए पनि लिएर जानुपर्छ भनेर ती ब्रह्मा विष्णु र महेशले अत्रि ऋषिको जस्तै रूप बनाएर आउनुभएछ। किनभने पतिव्रता नारीहरूको लक्षण हुन्छ अरे, चाहिँ बडो स्वभाव हुन्छ, बडो लक्षण हुन्छ। अनि त्यो पतिव्रता धर्म हनन भयो भने त्यो सारा धर्म कर्महरू नष्ट भएर जान्छ। पहिले पहिले छोरी मान्छेहरूले आफ्नो श्रीमानको चरण धोएर पानी खाने चलन थियो। अनसुया माताले पनि त्यसै गर्नुहुँदो रहेछ। जब तपस्याहरू कुनै पनि कार्यहरू पूर्ण गरेर आउने बित्तिकै पहिले सुनको कलशमा पानी लिएर जानुहुन्थ्यो अरे द्वारमा चरण पखाल्न भनेर। अनि अब त्यतिखेर चाहिँ यिनको सत्यतालाई डगाउन सकिन्छ भनेर ब्रह्मा विष्णु महेश्वर चाहिँ तीनवटा देवताहरू अत्रि ऋषिको जस्तै भेष बनाएर आउनुभयो। अब त्यही बेलामा जब आफ्ना द्वारमा आएर ए अनसुया भनेर बोलाउनु भयो, ओहो श्रीमान आउनुभएछ भनेर अनसुया माताले सुनको कलशमा पानी लिएर आउनुभयो चरण पखाल्न भनेर। आएर हेर्दा त तीनवटा मूर्ति उभिएका छन्, श्रीमान त एउटा हुनुपर्ने, यी तीन तीनवटा छन्, यी को हुन् भनेर यसो ध्यान दृष्टिले विचार गरेर हेर्नु भएको त ती त देवता पो रहेछन्। ब्रह्मा विष्णु र महेश्वर यो छल गर्न आएका रहेछन् भन्ने कुरो थाहा भयो। पतिव्रता नारीहरूको शक्ति पनि धेरै हुन्छ। उहाँले आफ्ना तपोबलले ती ब्रह्मा विष्णु र महेश्वरलाई साना बच्चा बनाइदिनु भयो। अनि कोक्रोमा लगेर ल है नानी ल है भनेर हल्लाउन लाग्नुभयो। पतिव्रता नारीहरूमा त्यस्तो शक्ति हुन्छ। पतिव्रता नारीले श्राप दियो भने श्राप लाग्छ। पतिव्रता नारीले कुनै खुसी भएर वरदान दियो भने वरदान लाग्छ। आज अनसुया नामरेकी माता भनेको बडो पतिव्रता नारी हुनुहुन्थ्यो। अनि उहाँले ती देवताहरूलाई चाहिँ छल गर्न आएका रहेछन् भन्ने कुरा बुझेर साना बच्चा बनाइदिनु भयो, कोक्रामा हल्लाउन थाल्नुभयो। अनि अर्को जब अत्रि ऋषि आउनुभयो, आएर चाहिँ त्यहाँ आएर आफ्नी पत्नीलाई बोलाउन थाल्नुभयो। अनि त्यो बेलामा ती देवताहरू पनि त्यहाँ प्रकट भइदिनु भयो। अनि जम्मा चारवटा मूर्ति आएर अगाडि उभिएका छन्। अर्काको श्रीमानको चरण धोइयो भने पतिव्रता धर्म नष्ट हुन्छ। अब मैले के गर्ने भनेर अनसुया मातालाई बडो खटपटी हुन लाग्यो, बडा चिन्ता पर्यो। अनि कहिलेकाहीँ त माइतमा आमाले दिएको शिक्षा पनि छोरीहरूलाई ज्यादै ठुलो हुन्छ है।
अब यस्ता उदाहरणहरू धेरै छन्। हामी पछि गएर एउटा नवम स्कन्धमा एउटा कथा सुन्नेछौँ। घरमा आमाले छोरीलाई दिएको उपदेशले गर्दा गृहस्थ आश्रममा बडा राम्रो सहयोग पुगेको थियो, जो कथा हामी नवम स्कन्धमा सुन्नेछौँ। अब यहाँ पनि अनसुया नामरेकी माता भनेको सानैदेखि बडा सुन्दर हुनुहुन्थ्यो। उहाँको सुन्दरीयलाई देखेर सारा संसारै लोभिन्थे। अनि उहाँले आमाले के भन्नुभएछ छोरीलाई भने, हेर छोरी, संसारमा कहिलेकाहीँ देवताहरू पनि लालायित हुन्छन्। देवताहरू यदि आए भने देवता आएको कसरी थाहा पाउने, यो कुरो तिमीले विचार गरिराख्नु है नानी भनेर एउटा उपदेश दिनुभएको छ। देवता र ऋषिहरू भनेको मनुष्यहरू भनेको कसरी चिन्ने भन्दा देवताको पाउ भुइँ छोइएको हुँदैन र ऋषि र मनुष्यहरू आए भने उनीहरूको पाउ भुइँसँगै जोडिएको हुन्छ। यति कुराले चिन्न सकिन्छ, तिमीले यो विचार गर्नु है भनेर भन्नुभएको रहेछ। अनि नभन्दै ती चारवटा मूर्तिहरू आएर उभिएका थिए। अनसुया नामरेकी माताले विचार गर्नुभयो, अब मैले अर्कोको चरण गएर धोएँ भने त मेरो पतिव्रता धर्म नष्ट हुने भयो, अब कसरी मैले पत्ता लाउनु भनेर हेर्दै जानुभयो। शिरदेखि पैतालासम्म हेर्दै हेर्दै जाँदाखेरि तीनजनाको पाउ चाहिँ भुइँमा छोइएको रहेनछ, एउटाको पाउ चाहिँ भुइँदेखि जोडिएको रहेछ। अनि मेरी आमाले मलाई सानै अवस्थामा उपदेश दिँदाखेरि भन्नुभएको थियो, देवताहरू छल गर्न आए भने पाउ भुइँदेखि जोडिएको हुन्छ अनि बाँकी रहेका अरू ऋषिमुनिहरू छन् भने तिनीहरूको भुइँ छोइएको हुन्छ पाउले भनेर भन्नुभएको थियो। अनि हेर्दै जाँदा एउटा चाहिँ ऋषि जो अत्रि हुनुहुन्थ्यो उहाँको पाउ चाहिँ भुइँमा जोडिएको रहेछ। मेरो श्रीमान पक्का पनि उहाँ नै हुनुहुँदो रहेछ भनेर अनि गएर चरण पखालेर लिएर जानुभयो। भनेको मतलब अत्रि ऋषिका अंशबाट तीनवटा देवताले जन्म लिनुभयो। ब्रह्माजीले चन्द्रमा भन्ने नामले युक्त भएर जन्म लिनुभयो। भगवान विष्णुले दत्तात्रेय भन्ने नामले युक्त भएर जन्म लिनुभयो। अनि शङ्कर भगवानले दुर्वासाको रूपमा त्यहाँ प्रकट हुनुभयो। यिनीहरू चाहिँ अनसुयाका छोरा मानिन्छन् है, चन्द्रमा, दत्तात्रेय र दुर्वासा। अनि यसरी त्यहाँबाट क्रमैसँगले अब यता कपिलदेव भगवानका जो बहिनीहरू थिए तिनीहरूको विवाह आदि क्रमहरू कपिलदेव भगवानले गराउनुभयो। अङ्गिराकी पत्नी श्रद्धा, त्यहाँबाट उतथ्य आदि गरेका सन्तान भए। पुलस्तकी पत्नीको नाम हविर्धवा भन्ने भयो। त्यहाँबाट अगस्त्य र विश्रवा नामरेका सन्तान भए। क्रियाका गर्भबाट 60,000 बालखिल्य आदि नामरेका सन्तानहरूको जन्म भयो। अथर्वङ्गा नामरेका ऋषिकी पत्नीको नाम चित्ती भन्ने थियो, तिनीबाट दधीची नामरेका ऋषिको जन्म भयो। भृगुको छोरा कवि अथवा उशना शुक्राचार्यहरू जन्म भए। अनि हुँदै हुँदै दक्ष नामरेका प्रजापति भए। दक्ष प्रजापतिका जम्मा 16वटी छोरीहरू भए। अनि तिनवटी छोरी चाहिँ दुईटी छोरीको चाहिँ विवाह अग्निदेवका साथमा भयो। अब तिनीहरू चाहिँ पितृ र देवताहरूका मालिक भएर बसे। जस्तै हामीले स्वाहा भनेर कुनै यज्ञहरू गर्दाखेरि चरु अग्निकुण्डमा हाल्यौँ भने स्वाहा भनेर दिएको चिज यो चाहिँ देवतालाई दिएको रहेछ भनेर उनै अग्निदेवकी पत्नीले स्वाहाले जुन देवताहरूलाई पुर्याउने काम गर्नुहुन्छ। स्वधा भनेर हामीले कुनै पनि चिजहरू कार्यहरू गर्दा स्वधा भन्ने मन्त्र प्रयोग गरेर दियौँ भने यो चाहिँ पितृलाई दिएको रहेछ भनेर पितृलोकमा पुर्याउने काम गर्नुहुन्छ स्वधा देवीले। स्वधा भनेको पितृको भान्से, स्वाहा भनेको देवताको भान्से। यी भनेका अग्निदेवका पत्नीहरू हुन् र यी भनेका चाहिँ अग्नि महाराजले दक्षको वंशमा गएर यिनीहरूको जन्म भएको हो। अब बाँकी रहेका जुन दसवटी छोरी, अब ती दसवटी छोरी चाहिँ धर्म आदि श्रद्धा आदिका साथमा विवाह भयो। अनि बाँकी रहेन एउटा सती भन्ने। सती देवी चाहिँ म बाबुआमा पाल्ने हो विवाह नगरिकन भनेर कुरेर बस्नुभयो। अब तिनलाई पनि देवताहरूले अनेक प्रकारको कल छल गरेर अन्त्यमा गएर भगवान शिवजीका साथमा विवाह गराउने जमर्को गर्नुभयो। त भगवान भन्नुहुन्छ, हे महाराज, यस्तै क्रमले गर्दाखेरि श्रद्धाबाट शुभ, मैत्रीबाट प्रसन्नता, दयाबाट अभय, शान्तिबाट सुख, तुष्टिबाट।